तुलसीको मैरी नजिकै यी गल्तीहरू हजुरले गर्नुहुन्छ, तुलसीको मठको नजिकै यी गल्ती गर्नुहुन्छ भने हजुरको घरमा समृद्धि हटेर जान्छ, दुःख आइरहन्छ, कष्ट आइरहन्छ। जुन कुरा हजुरको घरको तुलसीको मठ नजिकै गर्नै हुँदैन। शास्त्रमा बताइएको छ तुलसीको मठ नजिकै यस्ता गल्ती गरिन्छ भने घरबाट सदाको सदाको लागि लक्ष्मी भागेर जान्छन्, लक्ष्मी माता रुष्ट हुन्छन्, रिसाउँछिन्। यस्ता गल्ती हामीहरूले गर्नै हुँदैन, किनकि शास्त्रमा बताइएको छ जुन गल्ती गर्नाले घरमा ऋण लाग्ने, व्याकुल हुने, शोक आदि लाग्ने, यसरी घर मासिनेछ भनेर बताइएको छ। त्यस कारणले हजुरले पनि यी गल्ती गर्दै हुनुहुन्छ भने सावधान हुनुहोला। हजुरको यो गल्ती सुधारेर अघि बढ्नुहोला। पहिलो नम्बरको गल्ती छ तुलसीको मठ नजिकै हजुरहरूले फोहोर गर्नु हुँदैन। फोहोर राख्नुभयो भने घरमा समृद्धि हटेर जान्छ, दुःखले आगमन गर्छ, घरमा ऋणले आगमन गर्छ, घरमा कष्टले आगमन गर्नेछ। र हजुरको घरमा तुलसीको मठ नजिकै धारो बनाउनु भएको छ, त्यो धारोको नजिकैका फोहोरका छिटाहरू तुलसी मातालाई जान्छ भने घरमा आर्थिक तङ्गीले छोड्नेवाला छैन, सधैँ ऋणमा जाकिनु पर्ने हुन्छ। र हजुरले तुलसीको मठ नजिकै जुत्ता चप्पलहरू राख्नुहुन्छ भने हजुरको घरमा शनि राहु केतु जस्ता ग्रह कमजोर हुनेछन्। जब ग्रह कमजोर हुन्छन् तब हजुरको सङ्कटले घेरा पार्नेछ, सङ्कटले हजुरलाई छोड्नेवाला छैन। त्यस कारणले गर्दा हजुरले तुलसीको मठ नजिकै जुत्ता चप्पलहरू राख्नु हुँदैन। र तुलसीको मठ नजिकै हजुरहरूले सुकेका दाउराहरू, सुकेका फोहोरहरू र तुलसीकै नजिकै हजुरले घरमा हजुरले काम गरेर तिनी युज गरेका सामानहरू त्यहाँ राख्नु हुँदैन। यस्तो गर्नुभयो भने घरमा वास्तु दोष क्रिएट हुनेछ र हजुरको घरको समृद्धि सदा सदाको लागि डामाडोल हुनेछ। र हजुरको तुलसी देवी जहिले पनि तुलसी माता हरा र भरा हुनुपर्नेछ। यसरी हरा भरा हुँदा घरका सम्पूर्ण परिवारका कामना धन समृद्धि हरा भरा हुनेछ भनेर शास्त्रमा बताइएको छ। यो कुरा हजुरले बुझ्नुहोस् र जीवन परिवर्तन गर्नुहोस्। र बुझ्नै पर्ने कुरा, तुलसीको मठ नजिकै हजुरले मदिरा, मांसाहारहरू जस्ता मासुहरू जस्ता चिजहरू राख्नु हुँदैन। यसरी घरको वास्तुदोष क्रिएट हुनेछ। र घरको तुलसी जहिले पनि तुलसीको मठ सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ, दिव्य हुनुपर्छ। र हजुरले पूजा गरेर तिनी छोडेका सामानहरू, भाँचिएका टुक्राहरू, लाइटरहरू जथाभावी तुलसीको मठमा राख्नु हुँदैन। यसरी हजुरको घरको राहु बिग्रिनेछ। राहु बिग्रियो भने घरमा तत्काल अकाल कुराहरू आउनेछ, दुःखहरू आउनेछ। यी कुरा बुझेर जीवन अघि बढाउनुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको।